दर्शक नमस्कार, समर्पण राष्ट्र प्रोफाइल टेलिभिजन I news media, म आवाजमा खजासी। यतिखेर म चर्चित मन्दिर यो बल्खु नजिकैको भुवनेश्वरी चाहिँ महादेव मन्दिरमा छु। दर्शकवृन्द, यहाँ आइपुगेको छु गुरु नवराज हुन्छ फ्रेममा र आज अलिकति धर्म सम्बन्धी कुरा केही जोड्न खोजिरहेको छु। यतिखेर भने चाहिँ चर्चामा रहेको कुरा म अलिकति तपाईँलाई जोड्छु। यतिखेर जेरी नामले चिनेकी बबिता बानिया, दोहोरी गायिका बबिता बानिया भने यतिखेर बाचिका बनेर निस्किरहेकी छिन्। यतिखेर भने चारैतिर उनमाथि चाहिँ विरोध पनि भइरहेको छ भने धेरैले सपोर्ट पनि गरेका छन्। महिलामाथि यस्तो एउटा हिम्मत, महिला भएर एउटा हिम्मत गर्नुभएको छ, बाचिका बनेर आउनु भएको छ भने धेरैले सपोर्ट गरेका छन् भनेदेखि धेरै गुरुहरूले विरोध पनि गरिरहेका छन्। यतिखेर जस्तो हिजोको उहाँको एउटा विलासी जीवन बिताएर आज उहाँ दोहोरी गायिका भएर पनि चाहिँ बाचिका बन्नुभयो। वृन्दावनमा चाहिँ बाट आएको भन्नुहुन्छ। वृन्दावनमा 3 वर्ष चाहिँ एउटा अध्ययन गर्नुपर्छ, तर उहाँ चाहिँ 3 महिना अध्ययन गरेर चाहिँ वृन्दावनमा चाहिँ अरे एकैचोटि बाचिका, प्रमुख बाचिका भन्दाखेरि हामी चाहिँ एउटा लाजमर्दो कुरो भनेर चाहिँ भनिरहेका छन्। चारैतिरबाट विरोध आइरहेको छ। यतिखेर उहाँको हिजोको पूर्व चाहिँ पछिल्लो जीवनलाई निहाल्यो भनेदेखि उहाँ एउटा भनौँ दोहोरी साँझ पनि खोलेर बस्नुभएको भन्ने खालको कुरा आइरहेको छ। अब यो एउटा धर्ममाथि एउटा चाहिँ अलिकति हास्यास्पद हो कि भनेर पनि चाहिँ धेरै चाहिँ विज्ञहरूले भनिरहेका छन्। गुरुबा नमस्कार, के भन्नुहुन्छ?
हजुर नमस्कार।
जस्तो भनौँ न यतिखेर बबिता बानिया जेरी चाहिँ दोहोरी गायिका चाहिँ भएर यतिखेर बाचिका बन्नु भएको छ होइन। हुन त एउटा महिलाले गरेको कामलाई सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ होइन। उहाँ चाहिँ एउटा हिम्मत लिएर आउनुभयो, तर यतिखेर गुरुहरू चाहिँ अलिकति विरोध गरिरहनु भएको छ। गुरुहरूले चाहिँ एउटा भनौँ न धर्म जस्तो कुरामा चाहिँ यसरी चाहिँ अध्ययनै नगरिकन होइन, संस्कृत जस्तो एउटा चाहिँ अध्ययन गर्नुपर्छ, एउटा चाहिँ गाह्रो छ नि बाचिका बन्नको लागि, वाचक बन्नको लागि, बाचिका बन्नको लागि गाह्रो छ। तर उहाँ एक्कासी आउनुभयो, भगवान् भगवान् भने भरमा चाहिँ अरू केही पनि सुनिँदैन भन्ने खालको कुरो छ।
अब यसमा चाहिँ मैले के भन्न चाहेँ भने पहिला सुरुमा त त्यसरी फ्याट्ट आउन कि दैवी शक्ति हुनु पर्यो होइन।
हजुर, हजुर,
कि भनेदेखि अलि एक दुई तिन वर्ष चाहिँ होइन अध्ययन गरेर बुझेर उहाँले आएर गर्ने हो भनेदेखि पनि हो भन्न सक्छ।
हजुर
जस्तो 2-3 महिनामै एउटा चाहिँ दोहोरीदेखि लिएर हरेकमा गरेर बसेको मान्छे एक्कासी त्यसरी आउँदाखेरि धर्मलाई चाहिँ अब
च्यालेन्ज राख्नुभयो।
च्यालेन्ज गरे जस्तो पनि भयो र कुन हिसाबले मान्ने, जसले आएर जे गर्दै नि हुने भयो होइन, बुझेर भाइरल सबभन्दा
अब त यस्तो भयो, समाजले भाइरल खोज्न थाल्यो कि जस्तो भन्नु भाइरल होइन, भाइरल भएपछि पत्नी भयो, यहाँ जे पनि पत्नी भयो।
हजुर
जस्तो अब हामीले अब चलचित्रमा चाहिँ काम गर्दा पनि अब भनौँ न हामीले चलचित्र मल्लिका गर्दा पनि धेरै हाम्रो कलाकार छनौटमा चाहिँ हामी कुराकानी भयो होइन। धेरैले चाहिँ भाइरल नै खोज्नुभयो उहाँहरूले पनि कलाकार खोज्दाखेरि, जस्तो भनौँ न हिरोइन पनि भाइरल खोज्ने, हिरो पनि भाइरल खोज्ने होइन, अथवा चाहिँ सबै भाइरल खोज्ने भने यो भाइरल भाइरल भन्दा त भाइरस छिर्न थाल्यो होइन।
हजुर।
यो भाइरलकै कारणले गर्दाखेरि सबै समाज बिथलिएर कहाँ पुगिसक्यो, विध्वंस भइसकेको छ होइन। यसरी भनौँ न अब अहिले दोहोरी गायिका पनि जेरी बबिता बानिया भनेपछि उहाँ भाइरल बन्नु भएको छ, भाइरल हुनुभयो होइन। ओहो, उहाँलाई ल्याएपछि त अब यहाँ धर्मको नाउँमा पैसा लुट्न पाइयो होइन। अब यहाँ चाहिँ उहाँलाई हेर्न आउने भए होइन, उहाँले बोलेका कुराहरू भनेपछि धर्म त लुट्न पाउनु भयो भनेपछि अब धर्म पनि भाइरल छिरेर लुट चाहिँ चल्न थाल्यो त। अब
अहिले यो कलियुग हो, कलियुगमा सत्य कुरा राम्रो कुरा गर्ने मान्छे टिक्दैन।
पच्दैन।
जसले फटाइ बोल्न सक्छ, धेरै बोल्न सक्छ, चर्चित हुन्छ होइन, त्यो कुराको मात्रै मान्छेहरू पछाडि परिरहेको छ।
हो,
र उदाहरणको लागि जस्तो पहिला मैले कति कुराहरू छन्, महिलाहरू भने त देवी, नौदुर्गा देवी आदि शक्ति,
हजुर हजुर हजुर
र देव भनेका पुरुष, देवी भनेका महिलाहरूलाई जस्तो हामीले बहिनी, छोरी, चेली, आमालाई हामीले ढोग्छौँ होइन, त्यो कति चाहिँ सम्मान छ, श्रद्धा छ।
हजुर हजुर हजुर
कुनै पनि व्यक्तिले जन्म लिइसकेपछि सानै बालकदेखि नै उसलाई थाहा हुन्छ कि मेरो बहिनीको रक्षा गर्नुपर्छ, त्यसले कुदृष्टि कहिले पनि लाउन सक्दैन र आमालाई आमाको दर्जा दिइरहेको हुन्छ, त्यसले चाहिँ कुदृष्टि लाउन सक्दैन।
हजुर हजुर
र त्यो भनेको एउटा धर्म हो। तर अहिले धर्मको नाउँमा हेर्नुहोस् है, जसले जे बोल्दै नि हुने रहेछ, चर्चित मान्छे होइन, अलिकति अध्ययन छैन।
हजुर
हुन त वाल्मीकि ऋषि पनि एउटा डाकु हुन्, तर उनले त त्याग गरेर तपस्या गरेर त्यो भित्रबाट डुबेर वर्षौँ तपस्या बसेर चाहिँ उनले पाएको सिद्धि आएर चाहिँ जब वाल्मीकि ऋषि बनेका थिए होइन।
हजुर हजुर
भने अहिले त तपाईँको जहाँ जे गर्दै पनि भाइरल होइन, जेमा पनि भाइरल के ज्ञान धर्मको उसमा त ज्ञानै छैन, कसले बुझेको छ।
हजुर भाइरल हजुर
जस्तो ऋषि धमला जस्तो जीले उहाँले चाहिँ के अरे श्रीमतीलाई चाहिँ टिकटकमा चाहिँ के गराउनु भयो, खुट्टा ढोगेर उसमा चाहिँ खुवाउनु भयो, पानी खुवाउनु भयो, खानुभयो होइन, खाइसकेपछि फेरि के हो, पछि विवाद आएपछि उहाँले म पनि खाइदिन्छु, यो मेरो मैले खुवाएको होइन, खुसीले खाएको भनेर भन्नुभयो।
हजुर म पनि खाइदिन्छु भन्नु हो क्या?
तर त्यो खुट्टाको ढोगेर पानी खुवाउनु पर्ने कारण के रहेछ त्यो कुरा त कसैले बुझेकै रहेनछ।
हो,
तर त्यो बुझाउनु पर्थ्यो नि, न उहाँले बुझ्नु भएको छ न कसैले बुझेको छ।
त्यसको अर्थ
तर त्यो अर्थ नबुझिकन गरेको अहिलेका चाहिँ व्यक्तिहरू चाहिँ त्यो कस्तो पनि ज्ञानी होइन कि अल्पज्ञानी। अल्पज्ञानीले के गर्छ, विनाश गर्छ। जस्तो अहिले विनाशको सङ्केत हो। अल्पज्ञानीले के गरिरहेछ, त्यसले जानेको पनि छैन, त्यसलाई बुझाएको बुझ्दा नि बुझ्दैन, त्यसले भनेको जान्ने मान्छेले बुझाएको त्यसले मान्दा नि मान्दैन, बुझ्दा नि बुझ्दैन। र त्यसको मैले अलिकति कारण त पहिला तपाईँको उसबाट पनि मैले खुलाएको थिएँ, के कारणले यो खुट्टा ढोग्ने।
हजुर
जस्तो हामीले बहिनीलाई खुट्टा ढोग्छौँ, आमालाई ढोग्छन् होइन, तर मैले अलिकति उदाहरण दिएँ, मैले अलिकति उदाहरण दिन्छु है, यसको गइरहेछौँ त्यसकै उदाहरण है।
भन्नु, यो हामी अर्को भेटमा भन्छौँ यो कुराहरू चाहिँ। अहिले होइन, जस्तो हजुर कुरा बबिता बानियातर्फ हामी गइरहेछौँ होइन, उहाँ जस्तो उहाँ योतर्फ अलिकति त्यो कुरा कुनै दिन हामी फेरि बसेर त्यसको कुरा व्याख्या गर्छौँ। अहिले बबिता बानिया अल्पज्ञान हो, उहाँ अल्पज्ञान हो उहाँसँग
मैले चाहिँ अलिकति यो अल्पज्ञानी हो, किनभने उहाँले केही समय अगाडि चाहिँ अलिकति चर्चित भएर जुन दोहोरीमा उसमा गर्नुभयो त्यो राम्रो कुरा हो।
है आउनुभयो। हजुर
उहाँले गर्नै नसकिने गर्नु पाउनुपर्छ, महिलाहरूलाई हामी सम्मान गर्छौँ, महिलाहरूले कोही ठाउँमा गरेका छन्।
हजुर।
तर छिट्टो उहाँले आएर जुन दोहोरी र अर्को उसमा चाहिँ गर्दा गर्दै 81 2-4 महिनामै आएर त्यो गर्नु चाहिँ अलिकति धर्मलाई चाहिँ अब
अब धेरैले भनेका छन्, कसैले भनेका छन् बबिता बानिया ल्यायो भनेदेखि विभिन्न चाहिँ भनौँ न पैसा हाल्ने मान्छेको ओहिरो लाग्छ भोलि, भनौँ न अब भनौँ न चाहिँ दोहोरीका चाहिँ सम्मानित मान्छेहरू पनि त्यहाँ आउँछन्, कृष्ण कणेल आउनुहुन्छ, कृष्ण कणेल आएपछि त झन् अब पैसा नहाल्ने कुरै भएन, कृष्ण कणेलले त्यहाँ पुग्नुहुन्छ भन्ने खालको कुरो छ। भनेपछि अब भनौँ न यो चाहिँ धेरैले विरोध गरिरहेका छन्, तर धेरै महिलाहरूले सपोर्ट गर्नुभएको छ उहाँलाई चाहिँ एउटा हिम्मतवाली नारी होइन, हिम्मत गर्नु सबभन्दा ठुलो कुरो हो। धेरै महिलाहरूले, धेरै दिदीबहिनीहरूले चाहिँ अब चाहिँ बबिता बानियालाई चाहिँ एउटा सम्मान गरिरहेका छन् अवस्था छ यतिखेर।
सम्मान त हामी पनि गर्छौँ। जस्तो हाम्रो आश्रममा पनि त्यहाँ शिवरात्रिमा हाम्रो त्यहाँ कार्यक्रमहरू हुन्छ। जस्तो के अरे हाम्रो सुधा सापकोटा होइन, ऋषि गुरु होइन, त्यस्तै अब धेरैवटा माताहरू के अरे चाहिँ बाचिकाहरू हुनुहुन्छ, उहाँहरूले राम्रो गर्नुभएको छ।
सुधा सापकोटा बाचिकाहरू हुनुहुन्छ। हजुर।
तर उहाँ चाहिँ के उहाँलाई चाहिँ किनभनेदेखि उहाँहरू चाहिँ त्याग तपस्या गरेर के अलिक पछाडि पछाडि आउनुभयो, उहाँले बिस्तारै गर्दै जानुभयो। उहाँले चाहिँ अब 2-4 महिनामा 81 त्यो गर्दाखेरि
अब हजुर कुरा गर्नुहुन्छ, उहाँलाई चाहिँ दोस्रो नारायण पोखरेलसँगको ट्याग लगाइसकेको छ, दोस्रो नारायण पोखरेलले योगमाया, उहाँ चाहिँ योगमाया चाहिँ के हो सखी, योगमाया सखी दोस्रो नारायण पोखरेल भनेर चाहिँ भनिएको छ त अब त्यहाँ झन्।
अब छ उहाँसँग कला छ, उहाँसँग गला पनि छ होइन।
हजुर
अब उहाँले अब नराम्रै नभनौँ, उहाँको विचार राम्रो पनि होला, तर के छ भने ज्ञान र अल्पज्ञान के मैले अघि पनि भनेपछि अल्पज्ञानले गरेको विनाशतिर लान्छ, तर ज्ञानले गरेको चाहिँ संसारलाई बचाउँछ, संरक्षण गरिरहेको हुन्छ।
हजुर।
उहाँले पनि त्यो बुझेर त्यसको अध्ययन गरेर अगाडि बढ्नुभयो भने धर्मको लागि राम्रो हुन्छ। अहिलेको भजन कीर्तनको के अरे जस्तो हामी शब्दहरूमा गयो भने धेरै जस्तो के हुन्छ, त्यहाँ हाम्रो ज्ञानको कुरा हुँदैन।
गुरुबा, म एउटा क्वेसन सोध्छु है तपाईँलाई। यहाँ चाहिँ खासमा होइन जेरी चाहिँ बाचिका बन्नुभयो, यसमा गल्ती जेरीको हो कि त्यहाँ बोलाउने आयोजकको हो कि? छोटो समयमै जेरीलाई बोलाइदिनु भयो नि त उहाँहरूले सप्ताह भन्न त, अब जेरीलाई त कन्ट्याक्ट दिनुभयो सप्ताह भन्नलाई, त्यो गल्ती चाहिँ खासमा कसको हो त त्यसो भए? उहाँको त अब योगमाया सखी बनेर आइसकेपछि एकैचोटि सप्ताह भन्न लाउनेको गल्ती हो कि भन्नेको गल्ती हो?
फ्याट्टै जस्तो उहाँको कुरालाई पनि म फ्याट्टै काटेर एउटा अर्को चाहिँ उदाहरण दिन्छु,
हजुर।
हजुर हजुर हजुर
त्यसमै जोड्नु होला है त। जस्तो यहाँ ज्योति मगरलाई चारैतिरबाट गाली गर्छन्, ज्योति मगर आएपछि ए चाहिँ छाडा नाच्ने, छाडा के गर्ने, उफ्रिने होइन, यो गर्ने, एकदम भल्गर भनेर चाहिँ ज्योति मगरलाई चाहिँ भनिरहेका हुन् चारैतिरबाट।
हजुर
तर आयोजकले सबभन्दा पहिला चाहिँ ज्योति मगरलाई नै चाहिँ निम्तो दिनुहुन्छ, आयोजकले ज्योति मगरलाई बोलाइदिनुहुन्छ र हेर्ने मान्छे पनि आज त म त अवश्य ज्योति मगर आउने र आज त अवश्य पनि जान्न, म त जाहिरै खान्न, म त ज्योति मगरलाई हेर्न जानुपर्छ भने हेर्ने मान्छे पनि जानुहुन्छ।
हजुर।
भनेपछि अब यहाँ चाहिँ भएको के त, बाहिरतिर जस्तो दुई चारजना मान्छेले चाहिँ हुन्छन् यस्तो हुन्छ भन्छन्। अब अहिले पनि अब बबिता बानियालाई चाहिँ भएन, बबिता बानिया चाहिँ भएन, उहाँको क्षमता पुगेको छैन भन्छन्, तर आयोजकले उनलाई नै लिएर चाहिँ भगवान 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 भन्ला हुन्छन्। भनेपछि अब कसको गल्ती त?
अब सबभन्दा ठुलो कुरो मैले अलिकति के जोड्न चाहन्छु भने अहिलेको शब्दहरूमा कस्तो छ भने ज्ञानका कुरा जहाँ हुन्छ त्यो ठाउँमा मान्छे कम हुन्छ,
हजुर
जहाँ चाहिँ उफार्न सकिन्छ, नचाउन सकिन्छ, दर्शकलाई पनि नचाउन सकिन्छ होइन, उफार्न सकिन्छ, त्यो ठाउँमा बढी भिड हुन्छ है।
हजुर हजुर हजुर,
ज्ञान गुणका कुरा गरेर धर्म के हो, संस्कार के हो, संस्कृति के हो भने पनि कि त मान्छे निदाउँछ कि त उठेर हिँड्छ है, छैन।
कोही सुन्नेवाला छैन, सुन्नेवाला छैन कोही, उफार्न पर्यो, नचाउनु पर्यो।
र उफार्नु पर्यो, जसले उफार्न सक्छ, नचाउन सक्छ होइन।
ए
अहिलेको युगै कस्तो भने एउटा सलमान खानको त्यो के अरे एउटा फिल्मको चाहिँ एउटा गीतले कति हजारले चाहिँ जितेर गिनिज बुकमा नाम लेख्न सफल भयो होइन।
हजुर हजुर हजुर,
के मुन्नी बदनाम हुई होइन।
मन बदनाम डार्लिङ तेरे
त्यस्तो चाहिँ मान्छेले हो त्यो त्यस्तो चाहिँ मन पराउने मान्छे छन् भने अहिले चाहिँ ज्ञान गुणका कुरा र त्यो चाहिँ संस्कार यो के हो भन्ने कुरा चाहिँ बुझ्न मान्छेले चाहँदैन त्यति साह्रो। र उहाँमा पनि खुबी होला, उहाँसँग खुबी भएर बुझेर नै उहाँलाई बोलाएको होला, तर सबै नराम्रो नभन्नु होइन, उहाँसँग खुबी होला, त्यो बुझेरै उहाँले गर्नुभयो होला।
भनेपछि अब यो हजुर जस नभनौँ हजुर,
तर पनि अलिकति छोटो समयमा उहाँले चाहिँ
अझ अब अध्ययन गर्दा राम्रो, अध्ययन गर्नु होला होइन।
अध्ययन गरेर अगाडि बढेको भए राम्रो हुन्थ्यो।
हजुर,
उहाँ एक्कासी दोहोरीतिर जानुभयो, अरू अरू उसमा जानुभयो।
तर अहिले भनेस् है, तपाईँले भनेस् त अब हामी अन्तमा छौँ। अन्तमा मैले के जोड्न चाहेँ भने दर्शकवृन्द, अब यतिखेर धर्मका नाउँमा लुटपाटहरू भइरहेका छन्, हामीले हेरिरहेका छौँ।
हजुर
यहाँ चाहिँ पहिला पहिला जस्तो त भनौँ न चाहिँ भनौँ न मन्दिर बनाउने, भनौँ न चाहिँ एउटा राम्रो चाहिँ भनौँ सार्वजनिक चाहिँ कुराहरू बनाउने होइन, एम्बुलेन्सहरू किन्ने होइन, ठुला ठुला कामहरू चाहिँ त्यो लगाइन्थ्यो भने अहिले लुटपाट हुन्छ होइन।
एम्बुलेन्स।
हजुर
जसरी चाहिँ अहिले तपाईँले जस्तो नाच्नु पऱ्यो, नचाउनु पऱ्यो, पैसा कसले धेरै हाल्छ, पैसा कहाँबाट झर्छ होइन।
धेरै हाल्छ। हजुर
अब त्यसको उद्देश्यभन्दा पनि लक्ष्यविहीन छ, लक्ष्य छैन।
लक्ष्य दिन्छ छैन।
लक्ष्यविहीन चाहिँ एउटा सप्ताह लगाइएको छ, लक्ष्यविहीन चाहिँ एउटा महायज्ञ लगाइएको छ होइन, लक्ष्य नै छैन, त्यो लक्ष्य छैन।
हजुर छैन।
मान्छे कहाँबाट झार्न, पैसा कसरी झार्न सकिन्छ, कहाँबाट पैसा आउँछ, कहाँबाट लुट्न सकिन्छ भनेपछि धर्मको नाममा लुटपाट भइरहेको अवस्था अहिले देखिन्छ भने अब बबिता बानियालाई पनि कसैले प्रयोग गर्न सक्छन् होइन, उनी भाइरल हुन्, सबैले चिन्छन् भनेपछि उनीसँग ज्ञानभन्दा पनि त्यो चाहिँ भन्दा पनि सबैले चिनेका छन्, सबैले जानेका छन्।
हजुर
बबिता बानिया भनेपछि, जेरी भनेपछि सबै हुर्तिर आउँछन्, पैसा लुट्न सकिन्छ, पैसा हाल्ने मान्छे आउँछन् भनेर यो पनि हुनसक्छ होइन।
हुनसक्छ।
त्यस कारणले हामी पनि यही भन्छौँ, जस्तो तपाईँको हिम्मतलाई हामी मान्छौँ बबिताजी, चाहिँ तपाईँ हाम्रो पक्कै पनि हाम्रो चाहिँ भिडियो हेर्नुहुन्छ, तपाईँले जुन हिम्मत गर्नुभएको छ त्यसको लागि धेरै राम्रो छ, चाहिँ आउनु भएको छ, सबैले सपोर्ट पनि गर्नुभएको छ, धेरै विरोध पनि होइन, सपोर्ट पनि गर्नुभएको छ तपाईँलाई। तर तपाईँले जानेर बुझेर भनौँ न चाहिँ आउँदा राम्रो हुन्थ्यो, अलिकति अध्ययन गरेर आउँदा राम्रो हुन्थ्यो होइन। धेरैले भन्न त भनेका छन्, हामी तपाईँलाई त्यसो भन्दैनौँ। तपाईँका हिजोको दिन विलासी जीवन बिताएर चाहिँ तपाईँ आउनुभयो, चाहिँ दोहोरी गायिका चाहिँ तपाईँ एउटा चाहिँ दोहोरी साँझ नै खोल्नुभएको भनेर धेरैले आरोप लगाएका छन्। हामी त्यो त भन्दैनौँ, हामी त्यतातर्फ जाँदैनौँ, हामी तपाईँको विगतलाई हामी कोट्याउँदैनौँ। वर्तमान तपाईँको भविष्य उज्जवल होस्, राम्रो होस्, सफल होस् होइन, राम्रो गरेर अध्ययन गरेर आउनुहोस्, सबैले मन पराउन् होइन।
हस् सफल होस्
जसरी तपाईँलाई दोहोरी गायिका भनेर चिनेका थिए, त्यसै गरी चाहिँ बाचिका बबिता बानिया जेरी भनेर चिन्नु, यही हो नि त हाम्रो भनाइ।
भनेर चिने। सबैभन्दा ठुलो कुरो एउटा वाल्मीकि रत्नाकर डाकुबाट चाहिँ वाल्मीकि ऋषि बन्न सक्छ भने उहाँ पनि बन्न सक्नुहुन्छ।
सक्नुहुन्छ,
तर अध्ययन गरेर बुझेर अगाडि बढ्दाखेरि राम्रो। हाम्रो शुभकामना छ उहाँलाई राम्रो होस्, उहाँले गरेको कुराहरूका कार्य सिद्ध होस्, अल्प ज्ञान नहोस्, पूर्ण ज्ञान होस्, पूर्ण ज्ञान होस्।
सफलताको शुभकामना होइन, पूर्ण ज्ञान होस् है त। हस्, thank you, हस् हस्, नमस्ते, हस्।
हस्, नमस्कार, धन्यवाद।